नमस्कार, बंगलाचुली टेलिभिजन युट्युब च्यानलबाट तपाईहरुको माझमा हामीले भाग्य हाम्रो रहेनछ सिरियल कमेडी तपाईहरुको माझमा तयार पारेर ल्याइसकेका छौँ र यस हामीले विशेष गरी चुनाव नजिकै गर्दा हामीले चुनावको बारेमा हामीले यस सिरियल कमेडी कथा लिएर आइसकेका छौँ है। तपाईहरु भने यस कथालाई के कसो लाग्छ जस्तो लाग्यो त्यस्तै तपाईहरुले सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै हामीले यस कथालाई सुरुमा लगाउँदैछौँ, हेर्नुहोला है त।
होइन यो को केटी हो हाम्रो गाउँमा नयाँ नयाँ जस्तै पो छ त। त्यसको पछि पर्छ कि अब। आमा म यसो माथितिर गएर आउँछु, तपाईँ बस्दै गर्नु है आमा। कति राम्रो केटी रहेछ यो, नयाँ नयाँ जस्तै पो छ त, बोलाउनु पर्यो। ओए झुम्मा, ओए झुम्मा, ओए कस्तो राम्रो केटी रहेछ, अगाडि नै गएर बोलाउनु पर्छ कि। तिम्रो नाम चाहिँ के पर्यो होला नि?
मेरो नाम सपना। अनि हजुरको
कस्तो नाम? मेरो नाम मैलो केही सोचेको होइन, मेरो नाम अनिल।
के सोचेको? अनि तपाईँ यो गाउँमा के चाहिँ गर्नुहुन्छ?
म
हजुर।
गोला जान्छु भन्नु भने भइहाल्यो भन्ने डर। म यो गाउँमा ठुलो व्यापार गर्छु के।
ए, व्यापार चाहिँ के को गर्नुहुन्छ नि?
व्यापार गोरु बेच्ने।
ओहो, गोरु पो बेच्नुहुन्छ?
हजुर, अनि तपाईँले के गर्नुहुन्छ नि?
म चाहिँ पढ्छु,
कहाँ पढ्छौ तिमीले?
ऊ त्यो माथिको स्कुलमा पढ्छु।
हो र, कति क्लासमा पढ्छौ नि?
मैले 8मा पढ्छु।
ए
होइन ए फुत्के माले त मेरो बहिनी पछि पछि लागेर पो मरेछ त। होइन ए फुत्के माले त गर्नु खोजेको चाहिँ के त, किन मेरो बहिनी पछि पछि लागिरहेको छ?
लो, यति नराम्रो डनको बहिनी यति राम्रो चाहिँ कसरी बहिनी होला हो? होइन झ्यापे डन दादा हजुरको बहिनी हो र यो भने?
मेरो बहिनी त तपाईँ अझ ए सपना त के गरेको के, घरमा बसेर पढ्नुपर्छ नि, गाउँ गाउँ हिँड्नुपर्छ, त्यो डेटिङ बस्ने भयो कि दिन गर। हेर बहिनी, त्यो फुत्के माले पछि नलागेर त कहाँसम्म फटा मान्छे तिमीलाई के थाहा, मलाई थाहा छ। जो बहिनी तिमी भित्र गएर खानासाना पकाऊ।
हुन्छ तै म खाना पकाउँछु।
अनि कसले फोन गर्छ? हेलो हजुर, को बोल्नुभयो होला? ए चुनाव सुरु भइगयो? ए अनि हेलो अध्यक्षजी नमस्कार। ए चुनाव सुरु भइसक्यो? ए हुन्छ हुन्छ, टिकट मलाई नै दिँदा हुन्छ। ए यो गाउँको डन भने पनि ठुलो मान्छे भन्यो भने मै हो, म जितैहाल्छु नि। ए हजुर, ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ, मलाई नै दिनु टिकट है।
हेलो हजुर अध्यक्षज्यू। हजुर के रे चुनाव सुरु भयो रे? ओहो अध्यक्षज्यू, मलाई पनि मिलाइदिनु पर्यो है टिकट। हजुर हजुर, गाउँको लागि यसो समाजसेवा गर्नु मन छ कि मलाई पनि। हजुर हजुर, मलाई पनि मिलाइदिनु पर्यो। ए ल ल हुन्छ अध्यक्षज्यू, चुनावको टिकट मलाई नै मिल्ने फिक्स भयो क्यारे। अब म पनि चुनावको तयारी गर्दै गर्छु अहिलेदेखि नै। हुन्छ ल ल हुन्छ हस्।
गाँठे यो बेलामा कोहीलाई कसले फोन गर्यो गाँठे? हेलो हजुर अध्यक्षज्यू नमस्कार। किन फोन गर्नु भएको होला? ए चुनाव सुरु हुन लागेको छ। ए टिकट मलाई त होला नि अध्यक्षज्यू। मलाई नै दिनुपर्छ, म पनि गाउँको के सेवा गर्नु छ। ल ल ल मलाई नै दिनु अध्यक्षज्यू, म आजैदेखि गाउँमा चुनावको तयारी गर्दै गर्दै हिँडिराख्छु है अध्यक्षज्यू। ल ल धन्यवाद।
आमा त्यो माथिल्लो घरे झ्यापे डनको बहिनी त राम्री राम्री पो रहेछ त, बजार पढ्न गएको रहेछ, भर्खरै आएको रहेछ, अघि बाटोमा भेटाएको, तर झ्यापे डनले हल्का डिस्टर्ब गरिरहेको थियो कि मलाई। कस्तो राम्री बहिनी पो पाएको रहेछ त त्यसले आफू भन्ने पनि।
के को गन्थन मन्थन हो आमा छोराको?
के को गन्थन हुनु नि दिदी, यसो आमा छोराको दुःख सुखका कुरा गरिरहेको नि। अनि हजुर चाहिँ कता नि?
ए म त यसो गाउँतिरबाट घुम्दै आएको, अनि मलाई टिकट मिल्ने भयो क्यारे चुनावमा?
हजुर चुनाव हुने भइगयो दिदी कति छिटो?
भइगयो, भोट त मलाई नै दिन्छौ नि फुत्के माइलो।
अनि हजुर यो गाउँमा
ला न तिमीले नदिएर कसलाई दिनु?
त्यही त आमा, हाम्रो गाउँको सबभन्दा शिक्षित भने नि, सबैभन्दा जान्ने मान्ने भने नि, सबैभन्दा त्यही त हजुरलाई नै हो नि दिदी भोट त।
दुःख सुखमा साथ दिने तिमी नै हौ, तिमीलाई नै दिने हो।
मलाई नै दिनु है, म भर परे है फुत्के माइलो।
ल ल ल ढुक्क भएर
ल ल ल
ल म अन्त पनि डुल्नु छ, म गएँ है फुत्के
जानु।
ल
माइलो।
ल ल भोट हजुरलाई नै हो दिदी, तपाईँ
ल ल
ल ल हुन्छ।
गइहाल्यो भने। त्यो दिदी चाहिँ हल्का शिक्षित पनि छिन् के, अनि गाउँको केही विकास सिकास पनि गर्ने जस्तो लाग्यो मलाई।
त्यसलाई पनि दिनुपर्छ के।
भोट चाहिँ उहाँलाई नै दिनुपर्छ यामा, अरू लुत्रे भुत्रेहरूलाई हामी पाखा लागिहाल्ने हो कि, गाउँको विकास त गर्नु पर्यो।
ल ल त्यसलाई पनि दिने हो।
ए फुत्के मलाई कसरी फकाउने होला त अब? होइन फुत्के मैले के कुराकानी हुँदैछ आमा छोराको?
के कुरा हुनु दादा, यसो दुःख सुखको कुरा गरिरहेको नि। अनि हजुर चाहिँ आज बाटो बिराएर हाम्रो घरमा कसरी नि दादा?
ए यसो फुत्के मसँग सानो सानो काम परेको थियो, त्यसैले
कस्तो काम दादा?
के काम हो त्यस्तो?
मलाई त भोटको टिकट पर्यो नि, यसो भोट दिने त होला यार मलाई।
भोट दिने रे, भर्खरै एउटा दिदी आउनु भएको थियो, हामीले त उहाँलाई नै पो भोट दिने विचार गरे त दादा।
ए तैँले विदेश जाने बेला पैसा कसले दिएको भन् त?
विदेश जाने बेला पैसा मलाई नै दिएर दिए पनि हजुरले मलाई नै मार्ने प्लान गर्नु भएको रहेछ, सब कुरा थाहा पाएँ मैले।
कहाँ विदेश जाने पैसा दिया त?
त्यो सब झुटो हो के, सब मैले तेरो भलाइको लागि गरिरहेको छु।
भलाइको लागि हाँसी।
होला होला
दुःख सुखमा काम लाग्नु भनेको मै हो के, मलाई नै भोट।
हजुरलाई भोट त दिनुहुन्थ्यो कि दादा, तर हजुरको एउटा बानी मलाई अलि नराम्रो लागिरहेको छ कि।
के भन्ने भन्न?
त्यो म काजलको पछि लाग्दा हजुर पनि काजलको पछि लाग्ने, अनि त्यो हजुरको बहिनी छ नि सपना, मलाई अलिअलि मन पर्यो कि दादा।
अँ सपना।
अनि फेरि हजुर चाहिँ यदि सपना र मेरो बिचमा तगारो बन्न नआउने हो भने भोट आउला जस्तो छ होइन आमा?
हो हो
नत्र भने त यस्तालाई के भोट दिने होइन?
ए तिमी यसो
त्यही नै भन्नु त।
हेर फुत्के मैले कुरा मिलाएर मिल्ने त, अरे मिलाउँला नि त, किन टेन्सन गरिरहेछस्?
अब त तपाईँको बहिनी यसले दिएपछि काजल तपाईँको भइहाले, भोट चाहिँ कसलाई दिने छोरा?
खै अब सपना मलाई मिलाउने भए त दादालाई नै दिनुहुन्थ्यो, गाउँको विकास सिकास
फेरि काजललाई यसले लाग्दैन त, त्यो भोट चाहिँ कान्छीलाई चाहिँ दिनुपर्छ कि।
त्यही त भनेको।
हो त्यहीमा कुरा मिलाम है। ल जाउ जाउ।
होइन होइन त्यस्तो हुँदैन कि, मलाई नै दिनुपर्छ कि भोट।
तँ नानी शिष्य छिन्, यहाँ गाउँको विकास गर्छिन्, तिमीले चाहिँ के दिन्छौ हामीलाई?
तिमीले के थाहा के त्यो नानीको बानी?
विदेश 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 गएर फेरि मेरो छोरालाई मरे प्लान गराउनलाई हो
होइन होइन त्यस्तो हुँदैन मबाट अब।
आमा कुरा सुन्नु आमा, दादाले भन्ने खोजेको के भने नि, काजल चाहिँ अलि मलाई होइन दबाउने खोज्ने खालको छ कि, काजलको अन्डरमा बस्नुपर्छ नि त मजाले पनि, त्यही भएर चाहिँ मलाई सपना नै मन पर्यो होइन।
के?
त्यही भएर दादाले यदि सपनालाई होइन मिलाइदिनुहुन्छ भने चाहिँ भोट आउला जस्तो छ दादा।
हो हो आमा, फुत्के मलाई सही कुरा गरेछ, मलाई नै दिनुपर्छ भोट।
ल ल दादा भोट हजुरलाई नै आउँछ होला, तर पहिला सपनालाई चाहिँ मलाई नै दिनु पर्ला जस्तो।
त टेन्सन नले न, म दिन्छु के।
पहिला त सपना र मेरो छोराको बिहा हुनु पर्यो, त्यसपछि भोट।
ल ल त्यो फिक्स भयो, भोट चाहिँ मलाई नै हुन्छ है।
ल ल
ल
ल ल दादा ठिकै ठिकै हो कि त्यो झ्यापेडनको, तर त्यसले खासै विकास गर्ला जस्तो मलाई लाग्दैन है।
पहिला चाहिँ गर्दैन
ए के गर्दै हो तिम्रो आमा छोरा गाडी फेरि?
के गरे जस्तो लाग्छ बसेको।
कुरो गर्दै
ए बसेको हो, हेर न तिम्रो आमा छोरा कस्तो यसरी सँगै जोडेर बसेको, कति मिलेको के।
हामीले आम छोरा कस्तो मिल्छौँ बसको।
हेर न, मलाई एउटा काममा सहयोग गर्नु पर्यो कि अहिले, मलाई भोट हालिदिनु पर्यो अहिले।
कस्तो काम हो? के को भोट हालिदिने
के को भोट भन्छ, बल्ल दुःख गरी गरी उहाँ मन्त्रीज्यूले टिकट दिनु भएको छ गाडी।
हेर्नु चिन्ते बा, हेर्नु चिन्ते बा, अघि एउटा शिक्षित राम्री दिदी आउनु भएको थियो के, हटिलो खटिलो रसिलो होइन आमा,
हजुर अच्छा
हो?
उहाँले चाहिँ गाउँको साँच्ची नै विकास गर्नु होला जस्तो हुनुहुन्थ्यो, तर के गर्ने फेरि झ्यापेडन दादा आएर मन नै बिगारिदियो कि।
झ्यापेटन आएर मन बिगार्यो फेरि।
को त झ्याबेडन, त्यसले के मान बिगाऱ्यो तिमीहरू? कहाँ के मान बिगाऱ्यो
बहिनी दिने भन्थ्यो, खै हामी त उहाँलाई नै भोट दिने विचार गरेका छौँ।
बहिनी दिने भयो, हामी त भोट दिने भयो टक्क लगाएर फेरि राम्री केटी मेरो घरको बुहारी भन्नु पैसा भर्ता त्यसले दिने हो के।
त्यही त आमा।
तिमीहरूले? बुहारी दिन्छ त्यसले होइन। तिमीहरू आमा छोरालाई मन यताउता नगराएका गाँठे, म तिमीहरूको गाउँमा बिजुली दिइदिन्छु, पानी लिइदिन्छु गाँठे।
आउँदै गरेको निर्वाचनमा यस क्षेत्रबाट मलाई हाम्रो पार्टीले मलाई टिकट दिएको हुँदा हजुरहरूले मलाई नै भोट दिनुहुन्छ भन्ने म ठुलो आशामा छु। यदि हजुरहरूले मलाई भोट दिएर जिताउनु भयो भने यस क्षेत्रमा विकास नभएका कुराहरूलाई म विकास गराई अगाडि बढाउने छु। भ्रष्टाचार गर्ने मान्छेहरूलाई आफन्त केही नभनी सबैलाई भ्रष्टाचार गर्नबाट सबैलाई मुक्त गराउने छु। खानेपानीको अभाव हुँदा सबैको घर घरमा खानेपानीको चाहिँ अनि पाइप पुर्याइदिने छु घर घरमा।
त्यसै गरी केही मन्तव्य राखिदिनका लागि झ्यापी डन दादालाई यहाँ आउन अनुरोध गर्छु।
जनसमुदायहरू मेरो तर्फबाट सबैलाई नमस्कार। अहिले हुन गइरहेको यस चुनावमा मलाई टिकट मिलेको कारणले गर्दाखेरि तपाईहरूले मलाई भोट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
किनभने यस समुदायको डन भने पनि जान्ने मान्ने सबैभन्दा सबैले मान्ने व्यक्ति मै हो, तपाईँहरूलाई थाहै छ होइन। त्यसै कारणले तपाईँहरूले मलाई भोट दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु र भोट अत्याधिक रूपमा भोट दिएर मैले जिताउनु होला भन्ने मैले आशा गरेको छु।
नमस्ते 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 सबैलाई नमस्ते, विशेष गरी हाम्रो चिन्तेबालाई नमस्ते। हाम्रो चिन्तेबालाई हामी आमा छोराले भोट दिने पक्का गरिसकेका छौँ, किनकि उहाँ जस्तो राम्रो नेता हाम्रो गाउँमा अरू छँदै छैन। त्यसैले म अरूलाई पनि के भन्न चाहन्छु भने मेरो गाउँका सबै मान्छेहरूलाई हाम्रो चिन्तेबालाई नै भोट दिएर उहाँलाई नै अत्याधिक बहुमतले जिताइदिनु होला, तपाईँहरू सबै धनी हुनेछ भनेर मेरो चिन्तेबालाई केही यहाँ आफ्नो मन्तव्यहरू राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बाबु। मलाई यस चुनावमा भोट दिएर तपाईँहरूले मलाई जिताउनु भयो भने म तपाईँहरूलाई राम्रो सुविस्ता गाउँमा दिनेछु। हेर्नुहोस् हेर्नुहोस् गाउँवासी महानुभावहरू, तपाईँहरूको गाउँमा धेरै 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 भन्दा धेरै नै विकास भएको छैन गाँठे। त्यसकारण तपाईँहरूको गाउँमा विकास गर्नका लागि मैले एउटा कुरो अपनाएको छु। हेर्नुहोस् गाउँवासी महानुभावहरू, तपाईँहरूको गाउँमा पुल छैन, बिजुली बत्ती छैन। महानुभावहरू, तपाईँहरूको गाउँमा म हस्पिटल, मोटर बाटो, पुल पनि बनाइदिन्छु।
ए चिन्तेबा, हाम्रो गाउँमा त खोलै छैन, कहाँबाट पुल बनाइदिनु?
म तपाईँहरूलाई अफ्रिकाबाट नाइल नदीको पानी ल्याएर तपाईँहरूकोमा खोला पनि बनाइदिन्छु।
समुदायहरू, पारीको पार्टीमा एउटा डन उठ्नु भएको छ, डनले के गर्न सक्छ? अनि एउटा हुनुहुन्छ आफूले वृद्ध भत्ता खाने जस्तो हुनुहुन्छ, उहाँ पनि उम्मेदवार उठ्नु भएको छ। त्यसैले म जस्तो एकदम सोझो, शिक्षित अनि ज्ञानशील भएका मान्छेहरू उम्मेदवार उठ्न पाउँदा हजुरहरूलाई पनि खुसी लाग्नुपर्ने। हामीलाई, मलाई जिताएर, हाम्रो पार्टीलाई जिताएर आफ्नो गाउँ क्षेत्रको विकास गर्न चाहनुहुन्छ भने हामीलाई भोट दिनु होला भन्न म चाहन्छु।
लौ साथी, उता त 2-2 लाख दिने कुरा पो छ त, हामी किन यहाँ बसिने, जाऊ उतै हिँडौँ हामी पनि।
यदि तपाईँहरूले मलाई भोट दिनुहुन्छ भने म तपाईँहरू प्रत्येक प्रत्येक व्यक्तिलाई 2-2 लाख दिन्छु, 2-2 लाख दिनुहुन्छ कि
किन नदिने, भोट त दिइहाल्छौँ नि हामीले। लौ उताको साथीहरू पनि आइपुगे, अब त तपाईँको जित ढुक्कै भयो।
अहिले सरकारमा भएको पार्टीले संसद विघटन गरेको कारणले गर्दाखेरि फेरि पुनः भोट हाल्ने सुरु भएको छ। त्यसैले जनसमुदायहरू मेरो विपक्षमा एकजना उठेका छन् वृद्ध भत्ता खाने बाजे, र अर्कोजना उठ्नु भएको छ बिहे नभएको युवती। अब युवतीको भर हुँदैन, ऊ पहिलो जान सक्छ भोलि। तपाईँले कसरी चाहिँ गाउँमा भनेका होलान् कि बाटो लिइदिन्छु, यो लिइदिन्छु, ऊ लिइदिन्छु भनेर, त्यो पहिलो जाने मान्छे भर हुँदैन। र अर्को उठ्नु भएको छ वृद्ध भत्ता खाने बाजे, यहाँ कहिले मर्ने थाहै छैन त, त्यही पनि दिन रात रक्सी ढोक्छ अरे यसले, त्यसको भर पर्नुहुन्छ तपाईँ। त्यसैले यो गाउँको डन भने पनि सबै कुरा मिलेको मै हो। त्यसैले तपाईँहरूले मलाई नै भोट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
ल साथीहरू, उताको पक्षले त 2-2 लाख पो दिने भनेको छ, हामी किन यहाँ बस्ने? जाउँ न जाउँ जाउँ जाउँ।
जाऊ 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 तिमीहरू जाऊ। लौ झ्यापेरान दादा, हाम्रो सम्पूर्ण गाउँको जनताहरू त
हेर बहिनी, चुनाव पनि आइहाल्यो, यो चुनावमा कसरी जित्ने होला? तिमी अलि धेरै पढाइ लेखा पनि छौ, यसो दिमाग लगाइदिउ न बहिनी।
हेर्नुहोस् दाइ, सबैजनाको घर घरमा जाने, भोट माग्ने, चुनाव जितिहालिन्छ नि।
ए हो नि, अब त्यही नै गर्नु पर्यो। हेर बहिनी, म भोट माग्नुलाई त्यो फुत्कियाको महिला घरमा गएको थिएँ, उसले चाहिँ तेरो बहिनी दिएपछि मात्र भोट दिन्छु भनेको छ। तिमी चाहिँ 2-4 दिनको लागि तँसँग लभ गरेको नाटक गर्नु पर्यो कि।
हुन्छ दाइ, म नाटक त गरिहाल्छु नि।
ल ल बहिनी, त्यो बाटोमा आदियो होला, तिमी चाहिँ गएर प्रेम गरेको नाटक गरिहाल।
गाउँमा चुनावको रहर चलिरह, भोट कसलाई पो दिने होला? त्यो दिदीलाई दियो भने गाउँको विकास गरिदिन्छ जस्तो छिन्, अनि त्यो झ्यापेडनलाई दियो भने चाहिँ बहिनी दिन्छ त्यसले, अनि त्यो चिन्तेवालाई दिने भने 2 लाख दिन्छु भन्ने छ, कसलाई दिने होला त मैले भोट? गाह्रो छ मलाई सोध्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ। ओहो सपना, तिमी कता कहाँ गएर आएको
म उता बजारतिर गएको थिएँ, त्यहीँदेखि आएको।
हो र? अनि के छ त अरू?
अरू सब ठिक छ।
हो र?
हो र, त्यसो भए उतातिर गएर कुरा गरौँ न।
लु लु जाउ जाउ, केही होला जस्तो छ, अब चाहिँ जानु पर्यो।
आऊ, यति बसेर कुरा गरौँ।
हो र? बसु बसु, मजासँग बसु।
बस न।
ल ल बसिहाल्छु नि, बस भनेपछि त किन नबस्नु, मजासँग बस्छु।
ओहो, फुत्के माइलो र सपना पनि यही रहेछन्। यिनीहरूले पनि पढे लेखेका छन् क्यारे, यिनीहरूले मलाई भोट दिन्छन् कि जान्ने बुझ्ने छन्।
सपना नानी, तिमी यहाँ के गर्दैछौ?
हामी यत्तिकै कुराकानी गर्दै बस्दैछौ।
कुराकानी गफ अलिअलि माया
ए फुत्के माइलो त्यस्तो पो हो?
दिदी बसेरै कुरा गरौँ न।
ल ल हुन्छ।
अनि दिदी के कति काम थियो होला तपाईँको हामीसँग?
चुनाव नजिकिँदैछ हेर फुत्के माइलो, तिमीहरू अलि जान्ने बुझ्ने पढे लेखेका पनि छौ, देशको विकास, समाजको विकास, क्षेत्रको विकास त गर्नै पर्यो।
हजुर
त्यसैले तिमीहरूसँग यसो सल्लाह अनि भोट मलाई नै दिन्छौ कि म देशको अनि क्षेत्रको केही विकास गरौँ कि जस्तो लागेर त्यही भएर तिमीहरूसँग गुनासो गर्न आएको नि।
लौ मेरो त दाइ नै उठ्नु भएको घरमा, म त जान्छु।
सपना गएपछि मेरो के काम, म पनि गएँ दिदी।
ए सुन न फुत्के माइलो, सुन के
सुन्ने कुरा हुँदैन, सपना नै गइहालिन्।
हेर हाम्रो देशको जनताहरूको हालत यस्तो छ, कसरी हुँदो हाम्रो देशको विकास? छ्या, मलाई त घिनै लागेर आउँछ। यो उम्मेदवारमा उठ्नुभन्दा त नउठेकै
तिनीहरूलाई जाने दे, तिनीहरू गएर के भयो त? तिनीहरूलाई बलले होइन, म दिमागले जित्छु।
आउनुहोस् आउनुहोस्, म प्रत्येकलाई 2-2 लाख दिनेछु, आउनुहोस्।
आमा अब चुनाव पनि आउनै लागिसक्यो, भोट माग्न कहिलेको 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 आइरहन्। त्यो हिजो आथि नै एउटा दिदी के हल्का पढे लेखेकी जति पनि त थिम दिने, तर त्यसपछि आयो फेरि त्यो झ्यापेडन, त्यसले पनि बहिनी दिन्छु भन्दा यसो मन त त्यसैतिर गएको थियो। तर के गर्ने, बहिनी दिएर के काम, हामीले चाहिने भनेको त पैसै हो। चिन्तेवाले 2 लाख दिन्छु भनेका छन्, त्यही भएर हामी भोट चाहिँ चिन्तेवाला नै दिनुपर्छ यहाँमा।
हुन्छ छोरा हुन्छ, 2 लाखको कुरा हो, भोट त चिन्तेवाला नै दिने हो के, अरूले त्यो के भयो?
हुन्छ आमा, अब भोट चिन्तेवाला नै दिने कुरा भयो गर। अब भोलिदेखि नै हामी चिन्तेवाको भोटको प्रचार प्रसारमा लाग्नुपर्छ। आजलाई सुतो आमा, रात दिनु परिहाल्यो, अब सुतो भोलि बिहान छिटै उठ्नुपर्छ आमा।
हुन्छ छोरा हुन्छ, सुताम सुताम पनि सुते है।
उताको नि मान्छे आइहाले, यताको नि आइहाले, अब त तपाईँको जित 100% सुनिश्चित नै भयो।
ल ल गाँठे, मेरो जित 100% नै हुने भइहाल्यो नि 100मा। यसको उपलक्ष्यमा म तपाईँलाई होटलमा गएर रक्सी मासु चमिन के के खाना त जाँच।
ए भन भने
हजुर दादा।
सबै मान्छेहरू त्यो होइन। ए भन भने गाउँका सबै मान्छेहरू चिन्ते बाले लगिसक्यो, अब हामीले चुनाव कसरी जित्ने होला भन्दा?
अब चिन्ते बाले भन्दा धेरै पैसा दिने दादा, त्यसपछि चुनाव जित्ने बहुमत बनाउने अनि जित हाम्रै भइहाल्छ नि दादा।
ए त्यो चिन्ते बाले धेरै पैसा दिएर जितेको छ होइन, लगेको छ मान्छे होइन, त्यसले भन्दा धेरै पैसा दिन्छु म। रक्सी पनि रक्सी ल्याउनु त के गर्ने यस्तै हो क्या, धेरै टेन्सन छ मलाई, कति छ सब रित्तिन सक्छ है, ख्याल गर्नुलाई।
यहाँ दाइ कति रक्सी खाइरहेको, यसरी त चुनाव जित्ने होइन हार्ने पो।
त पनि धेरै जान्ने नहो त, म जसरी भए पनि चुनाव जित्छु नि, त जान्ने हुनुपर्छ।
ओ दाइले भनेको कुरा एकदम ठिक हो। यो गाउँमा दाइ भन्दा जान्ने मान्ने मान्छेहरू को छ र?
यहाँ कति खाइरहेको, कति गनगन गरेको, हिँड्नु अब जाउँ घरतिर।
एउटा त साफै लग्ने क्या हो,
लगो काकी दाइ लगो।
सिद्धेको छैन कि।
बसौँ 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 बसौँ,
ल नानी यताबाट आएर बस, ल बस्नुहोस् बहिनी।
कस्तो मजा होला खाना है। बस बस छिटो बस।
मलाई टन्न खाने आज त।
उयो टन्नै खाने हो।
20 बोतल रक्सी र 20 प्लेट यहाँ लिएर आऊ त, चटनी हो के मासु के छ सब लिएर यहाँ सबले खानु पर्ने छ। ल राखौँ राखौँ,
आयो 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 आयो, रक्सी आइहाल्यो नि, रक्सी आइहाल्यो।
पहिले तपाईँहरू ल ल और लिनु।
कहाँ गयो यहाँ गयो, धेरै खायो झ्याप भयो,
किन
भोलि भोट हाल्ने दिन छ, उसलाई उठाएर लानुपर्छ, तर हिँड हिँड लानुपर्छ यिनलाई। उठा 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 उठा।
नेता हो नेता, म जस्तो मान्छेलाई
ल है खनखने दाइ, भोट मलाई नै हालिदिनु होला।
भोट कसले हाल्ने थाहा छ होला,
खै फोन निकाल्नुहोस् तपाईँको।
फोन निकाल्नै पर्ने हो र।
जानुहोस्।
थाहा छ नि फुत्के माइलो, बहिनीको बहिनी कसले दिन्छ नि तँलाई?
हजुरले ल ल भोटमा हजुरलाई नै हालिहाल्छु।
थाहा छ, भोट मलाई हालिदिन्छ।
फुके माइलो मलाई नै देऊ है भोट।
हुन्छ हुन्छ दिदी,
जिल्ला कसले दिने थाहा छ होला।
तपाईँले ल ल भोट दिइहाल्छु।
जा मलाई हालिदिनु पर्छ।
खै कसले हालौँ कसले हालौँ भोट त।
हात गर्नु। केही छ गोजामा? के छ यो? ल जानुहोस्।
हेर्नुहोस् कान्छुसको आमा, भोट चाहिँ मलाई दिनुपर्छ है।
तिमीलाई दिने यत्रो झोला भएर लिएर आएको छु।
अनि
चुस्की आमा मलाई नै दिनु है भोट।
झोलै भएछ तिमीलाई।
थाहा छ नि तिन थाहा छ।
थाहा छ।
ओहो आमा, के लिएर आउनु भएको छ त्यो? खै यो यता राख्नुहोस्, ल जानुहोस्। खै रुक्नु त, गोजामा फोन छ कि नै? लिनुहोस्, जानुहोस् अब।
चुनाव त मैले नै जित्ने भए दिनको कुरा छ।
कहाँ हुनु चिन्ते बा, तिम्रो त्यो तिनको ललैमा लाग्नेवाला छैनन्। शिक्षित अनि सबैको विश्वास भरपर्दो म नै छु, मैले नै जित्छु चुनाव त।
तिमीहरू के कुरा गरिरहेको के? तिमी अब मर्ने बेला भइसक्यो, तिमीलाई कसैले भोट हालिदिन्छ? यो झन् छोरी मान्छे अब भोलि कोही पहिलो जाने हो कि डर हुन्छ नि त, सबले मलाई दिन्छन्। गाउँको डन मै हो, सबले मलाई दिने भनेका छन्।
यी
के
यही हो तिमीलाई त, तिमीलाई
डन मलाई नि हो भोट दिने त।
सबले मलाई दिन्छ।
पनि दिँदैनन्।
यी तिमीलाई पनि इज्जत दिलाङ्गा।
तिम्रो त डेट स्क्वायर भइसक्यो बाजे, नबोल। तिमी झन् तिम्रो त काल नपरेको छ भनेको छु नि।
तिम्रो तिन जस्तो डल्ला
डेढ भएन, डेढ भइसक्यो
पहिला यिन्ने हो।
खकालाई कसैले दिन्न भोट।
यहाँ। मलाई नि हो यहाँ भोट दिने भने
हेर, जे भए पनि गाउँको डन हो, डन डन। चुप लाग बाजे, यसो हुन्छ।
म जित्छु
रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। तपाईँ जस्तो महान व्यक्तिहरू झगडा गर्ने हो। भोलि नै आउँदैछ चुनावको नतिजा, सब नतिजाले चुनावको नतिजाले बताउँछ, भोलि
ए हो त, ए हो त नि, के झगडा गर्नु पर्यो? म जित्छु के,
मैले
आउँदैछ।
मैले जित्छु के
म ढुक्क छु।
झगडा नगर्नु।
यी चिन्ता बाले जित्छ।
तपाईँ जस्तो व्यक्तिहरू झगडा गर्नुहुन्छ, साइड लाग्नुहोस् तपाईँ।
सही भन्नुभयो।
ए लाग्ने भोलि थाहा हुन्छ, भोलि मैले जित्छु, भोलि थाहा हुन्छ।
भोलि थाहा हुन्छ भोलि।
हेलो, हजुर हजुर, के रे मैले नै जितेर चुनाव? मलाई पहिले नै थाहा थियो त कहाँ रे मैले जित्छु भनेर। यिनीहरू केही गर्नेवाला छैन, मै यो जित्ने। ल ल ल ल, खुसियालीमा चाहिँ किन के गर्नु पर्छ।
त्यो चुनाव त चिन्ते बाले पो जितेछ त। अब केटाहरूले फोन गरेर बोलाउनु पर्यो। हेलो केटा, कहाँ छ तिमीहरू? ए यहाँ छिटोभन्दा छिटो भेडा पनि चोर्नु आइहाल त। चिन्ते बाले ठिक पार्नु पर्यो क्या। ए ल ल ल, छिटो आऊ है।
जित कसको? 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 जित कसको?
हेर त केटा, त चिन्ते बाले चुनाव जितेर पुरा जुलुस पो गरिरहेको छ त। हिँड केटा, तिनीहरू हमला गर्नुपर्छ।
हार कसको?
गेट स्क्वायर भएको बड्डो।
ओ यहाँ त मरिसक्नु भएछ।
लौ यो त यति बेला संस्कृति रहेछ, 8-8 बजिसकेको। ए फुत्या भइलो, यसो लासम्म के सुतिरहेको? ए फुत्या भइलो, यसो लासम्म सुत्छ 8 बजिसक्यो।
आमा,
के भयो छोरा?
आमा मैले कति नराम्रो सपना देखिनँ आमा।
के छ भयो के छोरा? के भयो छोरा, के भयो?
आमा म मरेको सपना देखेँ आमा मैले।
मरेको?
कति नराम्रो सपना देखेँ आमा मैले।
यो हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न।